सुनिमालाई।
उहाँ पनि चिसापानीकै हुनुहुँदो रहेछ खासमा। अस्ति भएको चिसापानी घुमेर आएँ, आज पोखरामा उहाँले भेट हुन पाएँ है। पुरै यो सुजितलाई छ क्रेडिट है। है कुकुर पनि ल्याएर रहेछ त यहाँ त। हजुरको बसाइ चाहिँ यतै पोखरा नै हुनुहुन्छ क्या?
मेरो बसाइ पोखरै।
पोखरै ए।
ऊ बेलामा थियौ तिमी सबैभन्दा जाति, फेवातालमा भेट्न पायो बालापनको साथी, बाँचिँदै पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
साथी पोखरा फेवातालको लाउमाया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
ल गाइस, हामी आज गायिका सिङ्गर उहाँसँग आज भेट भएको छ है। यो मौका जुरेको छ पोखरा आउँदाखेरि, त्यो पनि सुजितको साथी रहेछ उहाँ चाहिँ।
यसो बिचमा
अनि आज हामी बोर्डिङ गर्दैछौँ।
कति पनि चलाउँछ
त्यहीँ बस, मिल्दैन क्या त्यहाँ बस्नु।
ल है,
ल नहाल्नु है केटाकेटी, हल्यो भने म डराउँ।
ल जामै जाम जाम। अब कहाँसम्म हाम्रो यात्रा
ओइ सुर्सी बिचमा बस के,
कहाँ बिचमा
बिचमा बस्छ त।
यहाँ बस, तल बाङ्गो बाङ्गो भएन, छेक लट्किहाल्छ रे।
के हुन के म चलाइन्छ ढुङ्गा त।
म डराउँछु नि त।
ल है ल,
सुनिन्छ भयो, त्यहीँ बस बस।
अलिक रेस्पेक्ट गर्नु त सुजित, उहाँको ख्याल गर्नु।
ए म त ख्याल गरिहाल्छु नि।
हाम्रो बोर्डिङको समय चाहिँ 1 घन्टा रहेको छ। अब 1 घन्टामा कहाँ कहाँसम्म पुग्दो रहेछ हामी।
म ए लेभल यसले बिगाऱ्यो हो क्या?
ल ठिक छ दिदी, अहिले हाम्रो लेभल ओके।
भयो है दिदी।
लेभल मिल्ने बोला ए अमन आँखा झिम्काउँदै फेवातालमा साहिली ढुङ्गा सर
हजुर
सरल हो क्या, सरल होइन,
ए सल पछाडि गायिका छ गायिका सम्झनामा तिम्रो तस्बिर
त्यही त, उहाँ चाहिँ नाम चलेको, सुजित चाहिँ भर्खर चल्दै आएको है।
अलि चल चल।
हजुर चले क्या हो
उहाँ चलिसकेको, तिम्रो चाहिँ अब आउनै बाँकी होइन। अनि उहाँ दाईको त अनुहारै आउन सकेन हौ, ल भर्खर देखेँ उहाँ चाहिँ,
अनुहार
दाइ पनि गायक नै
हो र
उहाँ पनि गायक नै।
के हो
ओहो, चिसापानीको त सबै, चिसापानीको सबै नसाले भरेको छ कि उसले गीत गाउने
कुरो के हो क्या है
गायन क्षेत्रमा?
गायक क्षेत्रमा।
खै पोखरा, सुजित पोखरा
म चिसापानी जाँदा सबै गीत गाउने मात्रै भेटेको छु कि, त्यही भएर।
गएको थियो हौ।
हजुर
ओइ यताबाट त नउयो गर त, त्यति गर्ने भेनाजु।
कति पछि भेट भयो हो र आज तपाईँ दुईजना?
पहिला भोलि फेरि त बार बार
कति पछि भेट भयो हो दुईजनाको?
हामी सुजित म काठमाडौँ गएको कहिले अस्ति नै सुटिङमा गएको बेला है।
हजुर
यो सुटिङमा आएको थियो अस्ति नै।
सुटिङ पनि जानुहुन्छ क्या? ओहो हो, आज त एकदमै भाइरल मान्छेसँग नै भेट भयो सुजित।
यस्तो त होइन अहिले।
सुजितलाई कस्तो फिल हुन्छ त्यस्तो
मलाई त साथी भएर त्यस्तो त खासै त्यस्तो लागेन।
लागेन है? जस मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेको छ। अब भेट्दाखेरि अलिक बोल्न गाह्रो भइरहेछ है भाइरल मान्छेसँग है।
हेलो हजुर, म चाहिँ यो प्यादमा हो कि
साथीहरू भाइ हो।
उहाँ त लास्ट गोरी हुँदो रहेछ है, इफेक्ट पनि होइन है उहाँ त फेरि ओरिजिनल हुन्छ उहाँ।
म एकछिन फोन अनि फोन गर्छु नि तपाईँलाई।
पछाडिबाट मेकअप
ल म तपाईँलाई
होइन, उहाँ नेचुरली एकदमै गोरी हुँदो रहेछ।
मेकअप त
म त को माथि आएको छु कि यो
अनि यहाँ खोला ताल देख्नुहुन्छ यहाँ ट्याक्क लगाएर।
के भयो कुनै मैले हेरेकै छैन।
हजुरको बसाइ चाहिँ यतै पोखरा नै हुनुहुन्छ क्या?
मेरो बसाइ पोखरै
पोखरै ए, सानैदेखि यतै हुनुहुन्छ कि?
सानै भन्दा पनि एससी दिएर है सुजित।
ए,
यिनीहरू काठमाडौँ गएको थिएँ, म पोखरा आएँ, यता गएको थिएँ।
साङ्गीतिक क्षेत्रमा कसरी लाग्नुभयो त हजुरलाई चाहिँ?
कसरी
हजुर साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी
ऊ चाहिँ सानैबाट के अमन होइन,
सानैबाट
सानैबाट रुचि हुनुहुन्थ्यो तपाईँ?
सानैबाट दोहोरी गाउने, गीतहरू सुन्ने, गीत गाउने होइन।
हजुर
स्कुलमा है जाँदा
अनि स्कुलमा एउटा सानो सानोतिनो ठुलो ठुलो पनि सानो ठुलो कार्यक्रम हुन्थ्यो कि त्यतिखेर वार्षिक उत्सव हुन्थ्यो होइन, कार्यक्रम हुन्थ्यो,
कार्यक्रमहरू भइरहेको थियो, त्यसमा विजेता नै लिनुभयो होला है उहाँले?
सोमबारे कार्यक्रम
विदाई कार्यक्रम हुन्थ्यो। त्यसमा चाहिँ सुनिमाले भागहरू त्यस्तो गीत गाउने के अवसर पाउँथ्यो कि त्यतिखेर गीत गाउँथ्यो। त्यो गर्दा गर्दा गर्दै
याद छ हजुरलाई त्यो उमेर, कति उमेरदेखि चाहिँ त्यो गीतप्रति रुचि राखेको?
7 क्लासमा पढ्दा फर्स्ट टाइम माइक समाएर गीत गाएको भाग लिएर है।
7 क्लासमा चाहिँ कति हुन्छ तपाईँ? 12, 13, 12-13 वर्षबाटै?
त्यस्तै 14-15 थियो होला, म त ठुलो भएपछि पढेँ।
ए, तपाईँले चाहिँ कस्तो फिल हुनुहुन्छ त्यो बाटोमा कसैले भेट्यो भने ओह तपाईँको कुरा गर्दाखेरि?
खुसी लाग्छ। तपाईँको गीत सुनेको थिएँ, तपाईँलाई टिभीमा देखेको थिएँ, युट्युबमा देखेको थिएँ भन्दा त खुसी लाग्छ नि। भर्खर हो, एकदमै सुरुवातमा छौँ, चल्न बाँकी छ, चल्ने नचल्ने, चल्ने नचल्ने यहाँको कुरा पनि हुन्छ, मेहनतको कुरा पनि हुन्छ।
बाँकी छँदैछ
हेर
एकदमै। ल है है, कुकुर पनि ल्याएर रहेछ त यहाँ त। डर लाग्यो हो बिचरा, चलाउने मान्छे चिलमा छ है।
खुसी भयो। ए
आहा, क्या मजाले उता पो गइदिएर। स्कुलमा फर्स्ट गीत गाउनुभएको ल गाइदिनु न एकचोटि, सुनिदिउँ।
7 क्लासमा पढ्दा
ल सुनिमालाई एउटा गीत गाइदियो ल राम्रो।
ल सुनिदिउँ सुनिदिउँ।
चस्मा लगाएको गीत।
हुन्छ त, लगाइदिनु न।
कोइलीको भाका, कोइलीको भाका सुन्ने लाग्छ उराठिलो वन पाखा, कोइली चरी नरौन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी
वाह।
भयो, यति हो। यो धेरै भयो गाउनु।
भयो, ताली।
धन्यवाद हजुरलाई, एकदमै राम्रो गीत गाइदिनु भएको छ।
मैले त गाउनै बिर्सेँ यो गीत भएको।
ठिकै छ, दामी छ।
ठिक छ, राम्रो छ। हामीलाई जे होस् तपाईँसँग प्रत्यक्ष भेट भएर यो गीत सुन्नु पाउनै धेरै ठुलो कुरा हो। हामी कहाँबाट फर्किने हो र?
अब यसरी फर्किने।
अब यता।
यसरी फर्किने हामी?
ल, अब हामी चाहिँ यहाँबाट फर्किने।
एक घन्टा।
आधी घन्टा भइसक्यो होला जस्तो लाग्छ।
अनि योहरू चाहिँ कसरी खेल्छ यिनीहरू चाहिँ? बसी कति रुपियाँ हुन्छ?
आमा, त्यहाँबाट यहाँ आइपुग्यो हामी।
अमन, के कस्तो फिल भइरहेछ भन्नु त अमन?
आज डबल खुसी भएको छ।
डबल खुसी भइरहेछ?
एउटा खुसी पोखरा घुम्ने, अर्को खुसी उहाँ गायिका के अरे गायिकाजी उहाँसँग भेटेर।
सुनिमा गुरुङ।
हेलो।
सुनिमालाई
उहाँ पनि चिसापानीकै हुनुहुँदो रहेछ। अस्ति भएको चिसापानी घुमेर आएँ, आज पोखरामा उहाँले भेट हुन पाएँ है। पुरै यो सुजितलाई छ क्रेडिट है।
ए, ऊ बेलामा थियो तिमी सबैभन्दा जाति, ऊ बेलामा थियो तिमी सबैभन्दा जाति, फेवातालमा भेट्न पायो बालापनको साथी।
साथी,
माझी दाइ पोखरा फेवातालको,
लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
ल फाइनली गाइज, हाम्रो 1 आवरको समय सकिएको छ यहाँ। टाइम सकिसकेछ ल। गफ गर्दा गर्दै उहाँको गीत सुन्दै यता आइपुग्यो हामी।
1 आवर सकिसक्यो। दिदी त एक्सपर्ट हुनुहुन्छ।
के भन्दा फलामको हात ठोके पनि।
त्यस्तो त्यस्तो।
नदिएर तेरो हातमा।
ओ यो कस्तो हलियो है? हलिन्छ त यार। अब तान्नु तान्नु, छिटो तान्नु। मुटु ढुकढुक भइसक्यो, तान्नु पऱ्यो। सुरु उता गएर समाउ त त्यो डुङ्गा।
के भन्दा आऊ न, कति डर छ यो। ए दिदी, ल ल ल छिरा।
होइन, डर परेन होइन? ल कम त मुटु डर गरेर छेउमा बसिनँ मैले। तिमीलाई के थाहा मेरो व्यथा। ल धन्यवाद दिदी हजुरलाई। के छ, घर लाग्ने होइन जागिर?
हँ?
सो मेरो च्यानल पनि के भन्नु पऱ्यो हाम्रो
अमन गुरुङको भ्लग।
ए अँ भाइ हो।
अमन गुरुङ।
ल सबैजना नमस्कार मेरो तर्फबाट। हाम्रो अमन गुरुङ भाइको भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत अनि नमस्कार, न्यानो माया सम्झना। भाइहरू चाहिँ पोखरा आउनुभएको छ। हामी चाहिँ आज सँगै घुम्न पायौँ। यो संयोग, यो संजोग भनौँ न, नसोचेको कुरा है, एक्कासी भेट्न पाएँ, एकदमै खुसी लाग्यो, रमाइलो भयो है, रमाइलो भयो।
एकदम।
अझै पनि घुम्न बाँकी छ, अझै पनि घुम्ने हो। यहाँहरू पनि पोखरा आउनु होला र हाम्रो भाइको नियमित भ्लगलाई चाहिँ सबैजना हेरेर साथ दिनुहोला। धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, मनदेखि धन्यवाद।